स्वागत छ यहाँहरूलाई बिबिएस फर्स्ट इयरको हाम्रो पिओएम च्याप्टर टूमा। च्याप्टर वान हामीले पढिसकेको छौँ अस्ति। अब आज छ च्याप्टर टू। हाम्रो यो कतिवटा च्याप्टर छ? च्याप्टर थ्री, त्यसपछि 4, 5, 7, 8, 9, 10, 11, 12सम्म रहेको छ है, 12सम्म रहेको छ। र यदि नयाँ सेड्युलमा केही चेन्ज आएको छ भने तिमीहरूले एकचोटि हेर्नु होला। अब इन्ट्रोडक्सन टु म्यानेजमेन्टमा चाहिँ अब के छ, के पढ्ने भन्ने कुरामा आउँछ यसमा। यसमा अब म्यानेजमेन्ट भनेको के हो, अर्गनाइजेसन भनेको के हो, अर्गनाइजेसनल म्यानेजमेन्ट कसरी गर्छ, कन्ट्रोल कसरी गर्छ भन्ने कुरा चाहिँ यो इन्ट्रोडक्सन टु प्रिन्सिपल अफ म्यानेजमेन्टमा पढ्नुपर्छ। जस्तै यो इन्ट्रोडक्सन टु म्यानेजमेन्टमा management can different define as the process of getting work done by the other with aim of achieving the organization goal. Management भनेको चाहिँ के रहेछ? एउटा यस्तो प्रोसेस हो, अरूद्वारा चाहिँ काम गराएर आफ्नो गोललाई पुरा गराइन्छ भने त्यसलाई म्यानेजमेन्ट भनेर भनिँदो रहेछ। Management can be define as the process of getting work done by others. हेर त, काम गराउने कोबाट? थ्रु the अदर्सबाट, अरूबाट है त, with the aim of achieving organization goal. Organization goal अनुसार गोलको लागि चाहिँ अरूबाट के अरे काम गराइन्छ भने त्यसलाई म्यानेजमेन्ट भनेर भनिँदो रहेछ। सुन है, अरूबाट चाहिँ काम गराउनु पर्यो। The word management is define the different scholars in the different way. म्यानेजमेन्टलाई different तरिकाले हेर्न सकिन्छ। एकर्डिङ टु the यो जर्ज टेरीले के भनेछ त? Management is the distinct process constituting and the planning, organizing and activating the controlling performance to determine the accomplish state organize by the use of human being other resource. Human being अथवा अन्य रिसोर्सेसहरू युज गरेर चाहिँ काम गरेको छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ? म्यानेजमेन्ट भनेर भनिँदो रहेछ। ठिक छ। अरू हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ्स पुरा गर्नको लागि, गोलहरू पुरा गर्नको लागि अरूबाट चाहिँ अरू कुराहरू युज गरेर काम गरिन्छ भने त्यसलाई म्यानेजमेन्ट भन्दो रहेछ है। अनि फेरि अर्को के पनि भन्दो रहेछ हेर त, according to the FW Taylor, FW टेलरले म्यानेजमेन्टलाई कसरी डिफाइन गर्दो रहेछ? Management is an art of the knowing what is done and seeing that is done in the best possible manner. कसरी गर्ने र के गर्ने भन्ने कुरालाई बेस्ट पोसिबल म्यानरमा चाहिँ कुन तरिकाले काम गर्ने भन्ने कुरालाई चाहिँ म्यानेजमेन्ट भनेर भनिँदो रहेछ। होइन, यदि कन्क्लुजनमा हेर्ने हो भने म्यानेजमेन्ट भनेको के हो त? Process of combining the human effort, human इफोर्टलाई combine गरेर होइन, to utilize the other physical resources like money, मनीहरू चाहिँ युज गरेर ह्युमन इफोर्टलाई कम्बाइन गरेर पैसाहरू युज गरेर, मेटेरियल युज गरेर, मेसिन युज गरेर, यो कुराहरूलाई चाहिँ यदि यिनीहरू युज गरेर चाहिँ अर्गनाइजेसन गोल एचिभ हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त? त्यसलाई चाहिँ म्यानेजमेन्ट भनेर भनिन्छ है त। ठिक छ। ल, म्यानेजमेन्टको फिचर्सहरू के के हो भन्दाखेरि ग्रुपमा एक्टिभिटी गर्नु हो म्यानेजमेन्टको फिचर्स इम्पोर्टेन्ट छ। ल, म अहिले तिमीहरूलाई यो पढाइ पनि राखेको हुन्छु, एकचोटि हेर्नु होला। म्यानेजमेन्टको फिचर्स ग्रुपमा काम गर्नु हो, इम्पोर्टेन्ट छ है। म्यानेजमेन्टहरू ग्रुपको एक्टिभिटी हो, गोल ओरिएन्टेड हुनुपर्छ म्यानेजमेन्ट भनेको है। म्यानेजमेन्ट भनेको मानिसहरू मिलेर काम गरेको हुनु पर्यो ग्रुपमा, गोल ओरिएन्टेड कुनै पनि एउटा उद्देश्य लिएर काम गरेको हुनु पर्यो म्यानेजमेन्ट बनाउनको लागि। युनिभर्सल एक्टिभिटी, म्यानेजमेन्ट चाहिँ important for the all type organization, सबै अर्गनाइजेसनको लागि चाहिँ इम्पोर्टेन्ट हुनु पर्यो म्यानेजमेन्ट भनेको। डाइनामिक प्रोसेस, यो भनेको के हुनु पर्यो त? Management is the dynamic person and it has the perform continuously. Management भनेको चाहिँ जहिले पनि चलिरहेको हुनु पर्यो। म्यानेजमेन्ट भनेको के हुनु पर्यो? सोसल प्रोसेस पनि हुनु पर्यो। यसले चाहिँ मोटिभेट दिनु पर्यो, डेभलपमेन्ट गर्नु पर्यो, मोटिभेट दिनु पर्यो, काम गर्नु पर्यो, सेटिस्फ्याक्सन दिनु पर्यो, सोसल पर्फर्मिङ गर्नु पर्यो होइन। म्यानेजमेन्ट भनेको एउटा के पनि हो त? बोथ साइन्स एन्ड आर्ट पनि हो। Management is the science because the certain develop principle by the experiment which are the universally applicable. Management भनेको युनिभर्सली एप्लिकेबल, सबले एक्सपिरियन्स गरेको ट्रुथलाई चाहिँ एउटा राखेको छ, त्यसलाई साइन्स र आर्ट पनि भनेर भनिन्छ है। अनि अर्को कुरा।
होइन, स्कुलहरूमा पनि म्यानेजमेन्ट डिसिप्लिनरी हुने हो। तपाईँहरूले चाहिँ म्यानेजमेन्टको पोइन्टहरू मजाले लेख्दा नै हुन्छ कि, ठिक छ। म्यानेजमेन्टको फिचर्सको पोइन्टहरू मजाले लेख्दा पनि हुन्छ है त। म्यानेजमेन्टको फिचर्सको पोइन्टहरू लेख्ने, त्यसपछि कण्ठ गर्ने, इक्जाममा त्यही त्यही कुराहरू लेख्ने, अनि त्यसलाई डिस्क्राइब चाहिँ बरु आफ्नो तरिकाले गर्ने, तर पोइन्ट चाहिँ मिल्ने मिल्ने लेख्नु पऱ्यो। प्रिन्सिपल अफ म्यानेजमेन्ट, ल प्रिन्सिपल अफ म्यानेजमेन्ट त इम्पोर्टेन्ट छ, लेखौँ त डिभिजन अफ वर्क, डिसिप्लिन भनेर। ल प्रिन्सिपल अफ म्यानेजमेन्ट। अब यो प्रिन्सिपल भनेको चाहिँ म्यानेजमेन्टको सिद्धान्तहरू के हो त? म्यानेजमेन्टको कस्तो सिद्धान्त हुन्छ? डिभिजन अफ वर्क, यो भनेको चाहिँ म्यानेजमेन्टहरूले चाहिँ काम गर्ने कुराहरूलाई डिभिजन गर्छ। एउटा काम सम्पूर्ण काम एक्लैले गर्दैन। म्यानेजमेन्ट भनेको नै अरूबाट अरूलाई काम गराएर आफ्नो अर्गनाइजेसनमा फाइदा ल्याउने, आफ्नो अर्गनाइजेसनको गोललाई पुरा गर्ने, एचिभ गर्नेलाई म्यानेजमेन्ट भन्छ। त्यही डिभिजन अफ वर्क हो, यो एउटा म्यानेजमेन्टको सिद्धान्त रहेको छ। डिसिप्लिनमा हुनु पर्यो म्यानेजमेन्ट, त्यहाँ भएको काम गर्ने सोसाइटी, त्यहाँ भएको इम्प्लोइ, त्यहाँ भएको म्यानेजमेन्टको टिमहरू, म्यानेजरहरू, ओनरहरूको पनि के हुनु पर्छ? डिसिप्लिन हुनु पर्यो है। Every organization involve the specific rules and regulation बनाउनु पर्यो, वर्किङ प्रोसिड्युर बनाउनु पर्यो, ठिक छ। अनि युनिटी अफ कमान्ड भनेको मतलब कुनै पनि आफूभन्दा ठुलोले चाहिँ यदि कमान्डहरू केही दिइरहेको छ भने त्यो मान्नु पर्यो कि, त्यसलाई युनिटी अफ कमान्ड भन्छ। This principle concentrate that the subordinate must get order and instructions from the only one superior at the time. कुनै एउटा टाइममा चाहिँ आफूभन्दा ठुलो मान्छेले चाहिँ दिएको अर्डरहरू चाहिँ मान्नुपर्ने हुन्छ, त्यो कमान्डलाई चाहिँ मान्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ म्यानेजमेन्टको के भन्छ त सिद्धान्त पनि भनिन्छ। अनि अर्को युनिटी अफ डिरेक्सन, म्यानेजमेन्टले चाहिँ के भनेको हुन्छ त भन्दाखेरि म्यानेजमेन्टमा पनि टप लेभल म्यानेजमेन्ट हुन्छ, लो लेभल म्यानेजमेन्ट हुन्छ, मिडल लेभल म्यानेजमेन्ट गरेर तिनवटा लेभल म्यानेजमेन्ट हुन्छ। टप लेभल म्यानेजमेन्टले भनेको कुरा लो लेभल म्यानेजमेन्टले मान्नु पर्यो, लो लेभल म्यानेजमेन्टले भनेको कुरा मिडल लेभल म्यानेजमेन्टले मान्नु पर्यो, मिडलले भनेको लोले मान्नु पर्यो, होइन? सबभन्दा माथि चाहिँ टप हुन्छ है त। अब यो डिरेक्सन चाहिँ टप लेभलले दिने भयो, त्यो डिरेक्सनहरूलाई चाहिँ अप्टेन गर्ने मान्ने कुराहरू भनेको सिद्धान्तहरू चाहिँ बनाएको हुन्छ म्यानेजमेन्टले, ठिक छ। रिम्युनेरेसन्स अफ पर्सनल भनेको छ। Remuneration is the price payable to the employee that their devotions of the time and effort. Remuneration भनेको के हो त? रेम्युनेरेसन भनेको चाहिँ इम्प्लोइलाई दिने, उसको काम गरेको बापत चाहिँ इम्प्लोइलाई दिएर दिन्छ भने त्यसलाई रेम्युनेरेसन भनेर भनिन्छ कि, ठिक छ। अनि त्यसपछि अर्को भनेको चाहिँ subordinate of individual interest of the के अरे तपाईँको इन्ट्रेस्ट टु जेनरल इन्ट्रेस्ट भनेको छ, यो पनि चाहिएन, सेन्ट्रलाइज हुनु पर्यो है। सुन है, सुन्दै जाऊ ल। यो subordinations of individual interest to general interest भनेको म्यानेजमेन्टमा चाहिँ के हुनु पर्यो भन्दाखेरि मलाई के काम गर्न मन लागिरहेछ, अथवा या भनौँ मलाई चाहिँ कम्प्युटर बेस आउँछ भने तर मलाई चाहिँ अर्कै काम दिइरहेको छ भने त्यहाँ के हुनुपर्छ त? Individual interest mean the fulfilment of employee objectives. इम्प्लोइमेन्टले चाहिँ अब्जेक्टिभ्सको, इम्प्लोइमेन्टको अब्जेक्टिभ्स फुलफिल गर्नु पर्यो। मलाई त त्यो काम एकाउन्टिङ काम गर्नु मलाई चाहिँ त्यही काम दिनु पर्यो नि त मलाई त, होइन? Whereas the general interest mean the achieve of the organization objective. अब इन्डिभिजुअल भनेको इम्प्लोइमेन्टले फुलफिल राख्ने भयो, जेनरल भनेको अर्गनाइजेसनको अब्जेक्टिभ एचिभ गर्ने भयो है। सेन्ट्रलाइजेसन हुनुपर्छ। सेन्ट्रलाइजेसन भनेको के हो? Centralization mean to reduce, mean to के यो के लेख्यो भन्दाखेरि research रिस्युज Centralization means to reserve decisions making authority to top level management. Similarly, decentralization mean providing decision making authority to the subordinate and the manager. Centralized authority भनेको के हो त?
टप लेभल म्यानेजमेन्टले तपाईँको चाहिँ डिसिजन बनाउने भयो। डिसेन्ट्रलाइज भनेको चाहिँ के हो त? टप लेभल म्यानेजमेन्टले चाहिँ डिसिजन बनाउने र सब अर्डिनेरी लेभल र म्यानेजरहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने भयो। स्केलर चेन्ज भनेको के हो? Scalar chain refers to the unknown chain है। स्केलर चेन्ज भनेको unbroken chain of the relation ranking from top level to the subordinate in the management hierarchy भनेको छ। स्केलर चेन भनेको चाहिँ टप लेभल अफ म्यानेजमेन्टबाट है लोवर लेभल अथवा तपाईँको सब अर्डिनरी लेभलसम्म चाहिँ उनीहरूको रिलेसन चाहिँ ब्रेक नहुनेलाई चाहिँ स्केलर चेन्ज भनेर भनिन्छ। माथिल्लो लेभलसम्म पनि मिलिरहनु पऱ्यो नि त, हामी चाहिँ लोवर लेभल भयो भन्दाखेरि ठुलो कुरै नसुने त है। यो कुराहरू चाहिँ रेस्पोन्सिबिलिटीमा पर्छ, इक्विटी हुन्छ, अर्डर हुन्छ। तपाईँहरूलाई सजिलो सजिलो लाग्ने कुराहरू चाहिँ कण्ठ गरेर पोइन्ट तिनीहरूको चाहिँ डिस्क्राइब गर्नु है। ठिक छ। अब फङ्सन अफ म्यानेजमेन्ट हेरौँ। ल, फङ्सन अफ म्यानेजमेन्ट। अब म्यानेजमेन्टको काम के हो त, कार्य के हो, म्यानेजमेन्टले के काम गर्छ त भन्दाखेरि प्लानिङ बनाउँछ। म्यानेजमेन्टले के नै गरोस् त, प्लान बनाउने भयो है। अनि त्यसपछि अर्गनाइजिङ गर्ने भयो। अब कुनै पनि केही अब म्यानेजमेन्टहरूभित्र चाहिँ मैले चाहिँ यहाँ बसेर चाहिँ हाम्रो म्यानेजमेन्टको टिमहरू मिलेर चाहिँ कसरी ट्युसन सेन्टर चलाउने प्लान बनाउने भयो। अनि त्यो ट्युसन सेन्टर चलाउनेलाई चाहिँ अर्गनाइज पनि गर्ने, टिचरहरू कतिजना राख्ने होइन, टिचरहरू कतिजना राख्ने र भनौँ तपाईँको टिचरहरू मात्रै राखेर नि भएन है। अनि त्यस स्टुडेन्टहरूलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरा चाहिँ अर्गनाइजिङ भयो, प्लानिङ अनि त्यसपछि अर्गनाइजिङ गर्ने। हेर है, चारवटा चाहिँ पर ल। म्यानेजमेन्टको फङ्सन भनेको प्लानिङ, अर्गनाइजिङ, लिडर गर्ने, स्टाफिङ गर्ने, डाइरेक्सन दिने, स्टाफिङ गर्ने, डाइरेक्सन दिने, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्सन, अनि त्यसपछि कन्ट्रोल, अनि त्यसपछि लिडर, लिडिङ है। कन्ट्रोल गर्ने र लिडिङ गर्ने एउटै हो ल। प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, स्टाफिङ है। फङ्सन लेख त। ल अब यहाँ सुन, अब इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट। म्यानेजमेन्टको लागि चाहिँ म्यानेजमेन्ट एउटा राम्रो कुरा त हो, तर म्यानेजमेन्टलाई चाहिँ के च्यालेन्जहरू पनि छ भनेर क्वेसन सोधेको छ है। यो क्वेसन नआए पनि यदि लङ क्वेसन आएको छ भने हामीले राख्नुपर्ने हुन्छ है त। च्यालेन्जेसहरू भनेको म्यानेजमेन्टले के के कुराहरू भोग्नु परिरहेछ, सोसलको रेस्पोन्सिबिलिटी भोग्नु परिरहेछ। म्यानेजमेन्ट एउटा चलाइसकेपछि हाम्रो सोसाइटीमा के कस्तो हो, उनीहरूको मिल्ने जसरी चाहिँ उनीहरूको भन्दा सोसाइटीमा राखेको कुराहरूभन्दा पनि बाहिरी कुराहरू चाहिँ हामीले राख्नु भएन, होइन? सोसल रेस्पोन्सिबिलिटी एउटा ड्युटी हो कि, social responsibility duty toward the society। Society जुन जस्तोको कुरा हुन्छ, सोसाइटीमा के कस्तो चलिरहेको छ कल्चरहरू, तिनीहरूलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। तर यो कारणले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ कुनै एउटा इनोभेसन आयो, कुनै आइडिया आयो, नयाँ आइडिया आएको छ, तर त्यो क्रिएट गर्नलाई चाहिँ सोसाइटीले गर्दाखेरि क्रिएट गर्न पाइरहेको हुँदैन। त्यो एउटा च्यालेन्जेसहरू हो। The society include all the stakeholder such as the customer, suppliers, creditor, employee, owners अनि गभर्मेन्ट इटिसी। सोसाइटीमा चाहिँ विभिन्न कुराहरू चाहिँ स्टेक होल्डरहरू हुन्छन्, मानिसहरूले चाहिँ सेयर हाल्ने कुराहरू हुन्छन्। ओ यो सेयर हालेकोहरूले चाहिँ हाम्रो म्यानेजमेन्टलाई चाहिँ बिगार्न सक्छ है। बिजनेस इथिक, अब business ethic concern with the moral principle or value that the determine whether our activity is right or wrong। Business ethic भनेको हामीले गरेको कामहरू, बिजनेस इथिकै भनेको बिजनेसले गरेको काम कार्यहरू चाहिँ ठिक छ या छैन भनेर चेक गर्छ के बिजनेस इथिक। तपाईँ आफ्नो इथिकमा बस्नुपर्छ भन्छ नि। इथिक भनेको के हो त? तपाईँले आफ्नो मर्यादामा बस्नु पर्यो। बिजनेसको मर्यादा चाहिँ यो तपाईँहरूले गरिराख्नु भएको कार्य राइट हो या होइन भनेर चेक गर्छ, त्यसलाई बिजनेस इथिक भनेर भनिन्छ। ग्लोबलाइजेसन भनेको के हो? Globalization is the process of interaction and integration among the people, company, government and the different country। Globalization भनेको चाहिँ कुनै पनि पिपुल्सदेखि पिपुलसँग अथवा या भनौँ कन्ट्रीसँग अथवा या भनौँ बिजनेससँग चाहिँ इन्टरेक्सन हुन्छ भने त्यसलाई चाहिँ ग्लोबलाइजेसन भनेर भनिन्छ। टेक्नोलोजी त थाहा भएको कुरा हो है। यो सब कुराहरू भनेको टेक्नोलोजी पनि थाहा छ हजुरहरूलाई, ठिक छ। त्यसपछि क्वालिटी एसुरेन्स भनेको के हो त? सामानहरू बनाउँदाखेरि in the today context quality is considered as the ability to satisfy the customer। Quality चाहिँ एकदम हुनैपर्छ, तर यदि हाम्रोमा क्वालिटी छैन भने चाहिँ त्यो सामान चाहिँ बिक्दैन। त्यही भएर क्वालिटीलाई ध्यान पनि दिनु पऱ्यो, होइन? इम्प्रुभमेन्ट पनि जहिले इम्प्रुभमेन्ट पनि हुन्छ भन्ने छैन नि त। सधैँ हरेक बिजनेसहरू इम्प्रुभमेन्ट हुन्छ, राम्रो हुन्छ भन्ने छैन। हरेक दिन चल्छ, हरेक दिन राम्रो हुन्छ, हरेक महिना राम्रो हुन्छ भन्ने छैन। कहिले कहिले त मेरो जस्तो पनि त हुन्छ, मेरो जस्तो हालत पनि त आउँछ। हेर, तिमीहरू कतिजना छौ? चारजना। यी चारजनालाई पढाउनु पनि पर्ने हुन्छ। यो चारैजनामा पनि चारैजना पेड ग्रुपबाट आएको नहुन पनि सक्छ, होइन? प्रिया र आयुष मात्रै पेड ग्रुपमा छ जस्तो छ, अरू दुईजना पेड ग्रुपमा छ त? जम्मा दुईजना। ल, दुईजनालाई पनि पढाउनु पर्ने हुन्छ है। यस्तो यस्तो कुराहरू चाहिँ सधैँ इम्प्रुभ हुन्छ भन्ने छैन, त्यो कुराहरूलाई हेर्नुपर्ने हुन्छ, होइन? अब अनि वर्क फोर्स डाइभर्सिटी। अब वर्क फोर्स डाइभर्सिटी भनेको काम गर्दै जाँदाखेरि मेरो काम बाहेक अरू काम गर्दै नगर्ने कि। उसलाई एउटा काम दिएको छु भने उसको जेन्डर, रेस, इथनिसिटीले गर्दाखेरि एउटा काम अरूले पनि गर्नै नमिल्ने जस्तो गरिदिने कि। त्यसलाई चाहिँ त्यो गर्दाखेरि फेरि म्यानेजमेन्टमा के हुन्छ त? काम राम्ररी हुँदैन है। यो पनि एउटा इथिक के अरे तपाईँहरूको च्यालेन्जिङ हो है त। लर्निङ अर्गनाइजेसन, अर्गनाइजेसनको सबै कुराहरू राम्ररी थाहा नपाएपछि अर्गनाइजेसन कामै गर्नु सक्दैन। अब करियर प्लानिङ भनेको के हो भन्ने कुराहरू छ। करियर प्लानिङ भनेको के हो? अनि त्यसपछि ल, करियर प्लानिङ भनेको के हो त? हेरौँ। Career planning is the life long, continuous and ongoing preparation of self awareness, self discovery and the self accomplishment of the one goal and ambition। Career planning भनेको हाम्रो एउटा यस्तो प्लानिङ बनाउने कि लाइफ लङसम्म चाहिँ प्लानिङ बनाउने कि आफू कन्टिन्युस निरन्तर लागिरहने है, निरन्तर लागिरहने, सेल्फ अवेरनेस दिने, सेल्फ डिस्कभरी, होइन? आफूले एउटा गोल बनाउने, एम्बिसन एचिभ गर्नको लागि लाइफ लङसम्म चाहिँ प्लान बनाउँछ भने त्यसलाई चाहिँ करियर प्लानिङ भनेर भनिन्छ, ठिक छ।
ल, करियर प्लानिङ भनेको चाहिँ के रहेछ त? लाइफ लङसम्म चाहिँ प्लान बनाउनलाई करियर प्लानिङ भन्नु पर्ने रहेछ। अब त्यसपछि एक यहाँ सुन त, career planning is the giving employee and assistant to the formal realistic career goal and opportunity to the realize it help improve the loyalty employee and discovery the negative attitude. Career planning भनेको कुनै पनि इम्प्लोइमेन्टहरूलाई पनि फेरि तपाईँहरूले अपर्च्युनिटी दिने के, तपाईँ उहाँहरूलाई चाहिँ इम्प्लोइमेन्टहरूलाई चाहिँ उनीहरूको एटिट्युड नेगेटिभ तरिकाको हुन्छ भनेको मतलब उनीहरूले सोच्ने तरिका नराम्रो तरिकाले सोचिरहेको हुन्छ। कसैलाई चाहिँ करियरको लागि के गर्ने कस्तो गर्ने भनेर एकदम धेरै तनाव भइरहेको हुन्छ। उनीहरूलाई के गर्ने त? अपर्च्युनिटी दिने, रियलाइज गर्न अपर्च्युनिटी दिने, कुनै पनि कामहरू गर्न दिने हो, इम्प्लोइमेन्टलाई कामहरू गर्न दिने, अब आफ्नो स्ट्राटेजीलाई ब्यालेन्स बनाउने, डेभलपमेन्ट गर्ने आफ्नो हो, क्रुसियल फेजहरूमा ह्युमन रिसोर्सेसहरू डेभलप गर्ने, इन्डिभिजुअल सेटको गोल बनाउने, यसलाई चाहिँ करियर प्लानिङ भनेर भनिन्छ। करियर प्लानिङको स्टेजहरू भनेको एउटा एक्सप्लोरेसन हुन्छ 5देखि 25 वर्षसम्मको पिरियडको, एउटा इस्टाब्लिसमेन्ट हुन्छ, इस्टाब्लिसमेन्ट भनेको 25देखि 35 वर्षसम्मको पिरियडलाई इस्टाब्लिसमेन्ट भनिन्छ। अर्को तपाईँको मिड क्यारी हुन्छ 35देखि 50 वर्षको, अर्को लेट क्यारी भनेको 50देखि 70 वर्षको करियर प्लानिङ हुन्छ है। अनि डिक्लाइन भनेको त अब 70भन्दा माथि त मर्ने भइहाल्यो होइन। यो कुराहरूमा सबै आफ्नो आफ्नो एजमा चाहिँ प्लान गर्छन् कि, त्यसलाई त करियर प्लानिङ भनेर भन्नुभयो होइन, करियर प्लानिङ भनेर भन्नुभयो। अब म्यानेजरियल हाइराकी भनेको छ, म्यानेजरियल हाइराकी भनेको के हो त? म्यानेजरियल हाइराकी भनेको नि यो यति धेरै इम्पोर्टेन्ट त छैन। हेर्नु स्टुडेन्ट, तिमीहरूले चाहिँ पहिला सुरुमा मेन भनेको चाहिँ म्यानेजमेन्ट भनेको के हो थाहा पाउनु पर्यो र म्यानेजमेन्टको प्रिन्सिपल थाहा पाउनु पर्यो र अनि म्यानेजमेन्टको प्रिन्सिपल थाहा पाएपछि चाहिँ अनि म्यानेजमेन्टको च्यालेन्जिङहरू थाहा पाउनु पर्यो। त्यति भए पुग्यो कि त्यही म्यानेजमेन्ट नै म्यानेजमेन्ट मात्रै हेर्नु पर्यो। अब म्यानेजरियल हाइराकी भनेको there are the certain level of the management with the varying degree of authority and responsibility होइन। आफ्नो डिग्री रेस्पोन्सिबिलिटी अनुसार चाहिँ म्यानेजमेन्ट बन्ने भयो, जसमा चाहिँ some manager decide to the objective of business as a whole, some managers perform the function achieve to the objective in the different department like the production, sales, etc होइन। Managerial hierarchy are divided into the three types. Managerial hierarchy चाहिँ तिनवटा टाइपमा डिभाइड भएको छ। एउटा टाइप भनेको कुन टाइप हो त भन्दाखेरि तपाईँको टप लेभल म्यानेजमेन्ट। हेलो हजुर, म क्लासमा किन? ल म फोन गरेँ त्यहाँ हर्न बजाउँछु अनि तल आइज। मैले बजाएको कसरी बजाउनु थाहा छैन। अब म्यानेजमेन्ट हाइराकी एउटा टप लेभल म्यानेजमेन्ट हुन्छ, मैले भनिहालेँ स्टुडेन्टहरू, टप लेभल म्यानेजमेन्टमा ठुला मान्छेहरू बस्छन् कि, म्यानेजमेन्टको बोर्ड अफ डाइरेक्टरहरू चाहिँ टप लेभल म्यानेजमेन्टमा बस्छन्। Top level management is the highest authority to the management to the organization. म्यानेजमेन्टको सबैभन्दा हाइएस्ट अथोरिटी दिन सक्ने भनेको एउटा टप लेभल म्यानेजमेन्ट हुन् है। अनि त्यसपछि it is constituted with the management committee elected directly from the shareholder to the member of the board directions. अब बोर्ड अफ डिरेक्टरसम्म जान सक्ने भनेको चाहिँ टप लेभल म्यानेजमेन्ट हो। मिडल लेभल म्यानेजमेन्ट भनेको चाहिँ तपाईँहरूको डिपार्टमेन्टको म्यानेजरहरू के, डिपार्टमेन्टहरूको म्यानेजर हो, finance manager, research manager, product manager, banking म्यानेजरहरू middle level manager हो। सबओर्डिनेट अथवा लो लेभल म्यानेजर भनेको चाहिँ तपाईँको के हो त? म्यानेजमेन्ट भनेको सबैभन्दा कम्तीको तलको म्यानेजमेन्ट के, त्यो इम्प्लोइहरू होइन, सेल्स अफिसर होइन, फाइनेन्स अफिसर, ठिक छ, एकाउन्टिङ, मार्केटिङ, यिनीहरू चाहिँ सब लेभल म्यानेजमेन्ट हो। पहिला सुरुमा टप लेभल म्यानेजमेन्टले मिडललाई दिन्छ अथोरिटी, मिडलले चाहिँ सबओर्डिनेटलाई दिन्छ अथोरिटी है। अब म्यानेजर भनेको के हो र यसका कामहरू के के हुन् भन्ने कुरा आउँछ। Manager is the person who is responsible for the part of the company. Manager भनेको चाहिँ एउटा कम्पनीको केही रेस्पोन्सिबलको पार्ट हो। They manage the company. त्यो म्यानेजरले चाहिँ कम्पनीलाई म्यानेज गर्छ। Manager may be in the charge of department होइन, and the people who work in it. अब कुनै पनि ठाउँमा कुनै पनि डिपार्टमेन्टमा चाहिँ काम गरिरहेछ भने त्यो म्यानेजर त्यो डिपार्टमेन्टलाई कन्ट्रोल गर्ने चाहिँ म्यानेजरले हुन्छ कि।
Manager is the person who exercise the managerial function property, होइन, फङ्सन प्रपर्टी हेर्ने भयो। म्यानेजरले चाहिँ कम्पनीको सम्पूर्ण कुराहरू म्यानेज गर्ने, त्यहाँको काम हेर्ने, प्रपर्टी हेर्ने, काम हेर्ने, इम्प्लोइ हेर्ने, सम्पूर्ण कुराहरू हेर्ने। म्यानेजर भनेको चाहिँ एउटा कम्पनीको के हो त? रेस्पोन्सिबल पर्सन हो। यहाँ म्यानेजर पनि कतिवटा टाइप हुन्छ, एउटा टप लेभल म्यानेजर हुन्छ, मिडल लेभल म्यानेजर हुन्छ र अर्को लोवर लेभल म्यानेजर हुन्छ है। Top level manager, middle level manager र लो लेभल म्यानेजर। टप लेभल म्यानेजरमा को हुन्छ? प्रेसिडेन्ट हुन्छ, चेयरपर्सन, चेयरम्यान, सिइओ, जेनरल म्यानेजरहरू टप लेभल म्यानेजरमा हुन्छ। मिडल लेभलमा प्लान्ट म्यानेजर, अर्गनाइजर, अनि त्यस operating manager, divisional head, coordinate, अनि त्यसपछि लोवर लेभल म्यानेजरमा सुपरभाइजर हुन्छ, कोअर्डिनेटर हुन्छ, होइन, अफिसको म्यानेजर हुन्छ। अब म्यानेजर पनि अन the basis of तपाईँको on the base of level, on the base of level top level, middle level र लोवर लेभल। अनि अन the base of एरियामा मार्केटिङ म्यानेजरहरू हुन्छ, फाइनेन्स म्यानेजर हुन्छ, operational manager, human resource manager. Marketing म्यानेजरले चाहिँ मार्केटिङको कुराहरू हेर्छ, फाइनेन्सले कति पैसाहरूको कुराहरू हेर्छ, फाइनेन्सियल रिपोर्टको कुराहरू हेर्छ, इन्भेस्टमेन्टको कुराहरू हेर्छ। ओपरेसनल म्यानेजरले चाहिँ के गर्छ त? अफिसमा कति खर्च भइरहेको छ त्यो कुराहरू हेर्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ काम गर्न सक्ने दक्ष कामदारहरू लिएर आउँछन् अनि काम गर्न नसक्नेहरूले चाहिँ निकाल्छ, काम गर्न सक्नेलाई चाहिँ प्लेसमेन्ट दिन्छ, काम दिन्छ है। एडमिनिस्ट्रेटिभ भनेको पनि अफिसकै कुरा भयो है। अनि म्यानेजरियलसँग चाहिँ कस्तो खालको स्किलहरू हुनुपर्छ त? म्यानेजरसँग के स्किल हुनुपर्छ? टेक्निकल स्किल हुनुपर्छ, ह्युमन स्किल हुनुपर्छ, कम्युनिकेसन स्किल हुनुपर्छ, कन्सेप्चुअल स्किल हुनुपर्छ उसँग, होइन? अनि त्यसपछि अझै अरू विभिन्न स्किलहरू पनि हुनुपर्छ। उसलाई कम्प्युटराइज स्किल आएको हुनु पर्यो, टेक्नोलोजिकल स्किल आएको हुनु पर्यो म्यानेजरलाई है। अनि एकाउन्टिङ स्किल आएको हुनु पर्यो म्यानेजरलाई, लिडरसिप स्किल आएको हुनु पर्यो, होइन? अब म्यानेजरियलको रोल, म्यानेजरले के के गर्छ त भन्दाखेरि इन्टरपर्सनल रोल, उसले काम भइरहेको छ या छैन भनेर मिटिङहरू राख्छन्, होइन? फिगरहेड रोल भनेको जसले चाहिँ काम गरिरहेको छ, जसको आफ्नो आफ्नो इम्प्लोइहरूले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी काम गरेको छैन त्यो हेर्नु हो, त्यो काम हो। लिडरको काम गर्ने हो म्यानेजरले, डिसिजन बनाउने काम गर्छ म्यानेजरले, होइन? अनि त्यस इन्फर्मेसन दिने काम गर्छ म्यानेजरले, मोनिटर गर्ने काम गर्छ म्यानेजरले। म्यानेजरले के के काम गर्छ त्योहरू चाहिँ लेख्नु पऱ्यो कि है। ठिक छ, ल यति गरिसकेपछि यसमा सकिन्छ। यसमा त्यति धेरै गाह्रो केही पनि छैन। म्यानेजमेन्ट भनेको के हो, म्यानेजरले के के काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ है त। ल हस् त, धन्यवाद। एकाउन्टको लागि हामी भेटौँला है त।